हाम्रो झाँक्रीजी र म त सँगै पढेको एउटै ब्याच पनि हो, पद्मकन्या कलेजमा साथी साथी हो।
तपाईँहरू साथी साथी हो?
तर उहाँ राजनीतितिर जानुभयो, म चाहिँ राजनीति भन्दा पनि राजनीतिमा नराम्रो काम गर्नेलाई खबरदारी गर्नेमा आएँ। त्यसैले गर्दा झाँक्रीजीले जुन मेयरजीले गरेको, साम्पाङजी, हर्क साम्पाङजीले गरेको कामलाई के बिल आउँछ रे के रे बिल सिल केही आउँदैन झाँक्री म्याडम। किनभने तपाईँ जस्तो एउटाले मन्त्री दिएन भनेर जुन सहरी मन्त्री हुँदा तपाईँले के गर्नुभयो हामीले देखिहाल्यौँ। त्यसपछि तपाईँले हर्कजीलाई त्यसरी बदनाम नगरे त तपाईँहरू कुन दुलोमा हुनुहुन्छ भनेर पत्ता नै नलाग्ने भयो भनेर तपाईँहरू हाइलाइटमा आउनलाई भनेर हर्कजीलाई, बालेनजीलाई गाली गरेर, रविजीलाई गाली गरेर तपाईँहरू हाइलाइटमा आउनुभयो। यो कुरा हामी बुझ्दैनौँ, हामी बच्चा हो। तपाईँले राजनीति गर्नुभएको छ, राजनीतिको र तपाईँहरूलाई थाहा छैन होला राजनीति कसरी गरिन्छ भन्ने कुरा सोध्न आउनुहोस् पर्यो।
होइन, चाहिँ उहाँले अवैध काम गर्नुभयो नि त मेयर साहबले, किन अवैध काम गर्नुभयो, कसरी गर्नुभयो?
अवैध काम भने उहाँले कसैको छोरी लगेर बलात्कार गर्नु भएको छैन, कसैको छोराछोरी बेच्नु, भुटानी शरणार्थी भनेर बेच्नु भएको छैन। उहाँले अवैधानिक गरेको भने उहाँले पानी, धरानको जनतालाई पानी खुवाउनु अवैधानिक हो भने गर्न भयो गलत। धरान त अस्ति भर्खर पनि गएर आएँ होइन, किनभने उन्नति र प्रगति हामीले त्यहाँबाट सिक्नुपर्छ, हर्कजीबाट सिक्नुपर्छ भनेर।
हजुर, होइन भेटघाट भयो मेयर साहबसँग?
भेटघाट नहुने के कारण छ र? म न कुनै पार्टीको झोले हो न म केही हो, म त निस्वार्थ भावनाले स्वतन्त्रलाई माया गर्ने व्यक्ति हो। त्योभन्दा पनि राम्रो कामको लागि इन्करेज गर्नुपर्छ भनेर उहाँलाई होस्टेमा हैँसे गर्नलाई पुगेको हो।
होइन, त्यहाँ चाहिँ स्टन्ट चलिरहेछ भनेर सांसदले अहिले भन्नुभयो, तपाईँले हेर्नुभयो नि।
होइन, उहाँहरू काम गर्न सक्नुहुन्न अनि अर्कालाई इष्ट नभनेदेखि त भत्ता कसरी खानुहुन्छ? हाम्रो नेपाली मान्छेको रगत पसिनाको ट्याक्सको कमाइ मस्तले त्यति पनि नबोलिकन कसरी पचाउने त? पच्ने आधार हो यो।
हजुर, होइन चाहिँ स्टन्ट गर्नु भएको छ त्यहाँ, अनि चाहिँ त्यो
हर्कजीले स्टन गर्नुभएको होइन, स्टन उहाँहरूले गर्नुभएको छ। हर्कजीले त राम्रो काम गर्नुभएको छ, धरानलाई एउटा समृद्धितिर लानु खोज्नु भएको छ, धरानी जनता जुन पानीको हाहाकारबाट मुक्त पारिदिन खोज्नु भएको छ। त्योभन्दा पनि हेर्नुहोस् त, धरानमा बेसार फ्याक्ट्री उत्पादन गर्नलाई उहाँले प्रोत्साहन गर्नुभएको छ, यो त एउटा उपलब्धि हो। त्यो मात्रै होइन, उहाँले आफूले श्रमदान गर्नुभएको छ, आफूले ढुङ्गा बोक्नु भएको छ, हिलो खन्नु भएको छ, त्यहीँ बसेर हिलोमा बसेर खानु भएको छ। उहाँहरूलाई पचेन, किनभने आफू घुम्ने कुर्सीमा बसेर 5 करोडको गाडी चढ्नेलाई त्यस्तो कुरा कहाँ पच्छ र? हाम्रो देशमा नि जसले उन्नति र प्रगति गर्यो नि त्यसको खुट्टा तान्ने यो नेताले गर्दा देश कहिले उन्नति प्रगतितिर नभए उहाँहरूले सिक्नुपर्छ हर्कजीसँग।
होइन टी सर्ट लाछ भनेका छन्, बेसारमा चाहिँ फोटो टाँसेको छ भनेका छन्।
नाङ्गै काम गर्न त अवश्य भएन, त्यहाँ लामखुट्टेहरूले पनि टोक्ला, किरा फट्याङ्ग्राले टोक्ला, टी सर्ट पनि लाउनु पर्यो। आफू राम्रो भएपछि नि जगत राम्रो देखिन्छ भनेर आफ्नो टी सर्ट लगाएपछि म हो है भनेर देखिनलाई लाउनु पाइन्छ। मैले मेरो आफ्नो फोटो भएको टी सर्ट लाउनु नपाउने भन्ने काहीँ छ र?
होइन जबरजस्ती,
बालेनको टी सर्ट लगायो भने समाएर ल र खाँदिन्छ, किन हर्कजीको अब टी सर्ट लगायो भने पनि समाएर खान्ने उहाँहरूको मनसाय हो कि उहाँहरूले त्यो योजना बनाउनु भएको कि? यो गलत हो। राम्रो कामको मूल्याङ्कन गर्नुहोस्, किनभने 84 आउँदैछ, अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई त खोज्न पर्ने स्थिति आउँछ। त्यसैले होसियार हुनुहोस्, सिक्नुहोस् पाठ बालेनजीसँग, हर्कजीसँग, गोपीजीसँग। हेर्नुहोस् धनगढी कति राम्रो बनाउनु भएको छ गोपीजीले, त्यहाँ पनि पुगेर आए। किनभने राम्रो कामको लागि प्रोत्साहन गरेर म जहाँ पनि पुग्छु।
हजुर भनेपछि टी सर्ट जबरजस्ती लाउन लाए श्रमदातालाई भन्ने आरोप लाए।
टी सर्ट त अर्काले लगा भनेर मलाई कसैले टी सर्ट लिएर आइदियो भने मलाई सुहाउँदैन भने म त्यो टी सर्ट लाउँछु र अर्काले गर भनेर गर्ने होइन नि, आफ्नो स्वइच्छाले गर्ने। उहाँहरूले यो पनि बुझ्नु पर्यो, आफ्नै पार्टीका एमालेका 4 नम्बर वडा अध्यक्ष आफ्नो त्यो च्यातेर हर्कजीलाई हातमा हात साथमा साथ दिएर हिलो बोक्न हिँड्नु भएको छ, उहाँलाई सेल्युट गर्नुपर्छ। यस्तै नेता हामीलाई चाहिएको। पार्टीको हुनुहोस् तर काम गर्ने मान्छेलाई साथ दिनुहोस् न, हामी तपाईँहरूलाई नै साथ दिन्छौँ।
होइन कतिले त भन्नुभएको छ, उहीँ सांसदज्यूले भन्नुभएको छ अब हर्क साम्पाङको मानसिक अवस्था चेक गर्ने बेला ठिक छैन, पागल के भन्नुभएको।
मानसिक अवस्था त अब को को नेताको चेक गर्नुपर्छ त्यो समयले बताउँछ, किनभने 84 नजिकै छ। त्योभन्दा पनि हर्कजीलाई चेक गर्नुपर्ने आवश्यक छैन। हर्कजीसँग उहाँले पाठ सिक्नुपर्छ, उहाँ गुरु हो मेरो लागि चाहिँ र हरेक नेपालीको लागि, र सबभन्दा बढी धरानमा एजुकेटेड मान्छे हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले धरानको समृद्धिको लागि के गर्नुपर्छ भनेर हर्कजीलाई हातमा हात र साथमा साथ दिएको भएर आज धरानले मुहार फेरिसक्यो। हेर्नुहोस्, केही न केहीको एउटा चौतारीमा अहिले उहाँले बगैँचा बनाइदिनु भएको छ। हाम्रो बुढाबुढी, हाम्रो आमा बुवाहरू एउटा दुःख बिर्साउने, बसेर गफहरू गर्ने, बुढापाकाहरू छोरा छोरी सबै विदेशमा हुन्छन्, बुढापाका कहाँ जाने त, घरमा खाँदिएर बसिरहन सक्दैन, एउटा चौतारी बनाइदिनु। यस्तो उपलब्धि काम गर्ने मान्छेलाई सेल्युट गर्नुपर्छ। यस्ता दुई चारवटाले त खुट्टा नताने त काम गर्नुको मजा नै आउँदैन।
यी पागल भन्नेहरूलाई के भन्नुहुन्छ त्यस्तो राम्रो महान काम गर्ने मेयर?
आफू जसले नि अर्कालाई कन्याउँदा नि धुलो नि त्यही मान्छेलाई उछिटेर जान्छ। त्यसैले गर्दा अर्कालाई कन्याउने उहाँहरू आफू कुन क्याटेगोरीको हो त्यो पहिला सबैभन्दा पहिला छुट्याउनुहोस्। नेपाली जनताहरूले चाहिँ तपाईँलाई चाहिँ कुन क्याटेगोरीमा राखेको छ र हर्कजीलाई दाग लाउनु भयो। हर्कजीलाई त हामीले त महान नेता भनेर हामी चिन्छौँ, तपाईँहरूलाई तर हामी चिन्दैनौँ। तपाईँ को हो त थाहा छैन आजसम्म। भोट त कहाँको जनताले दिए, तपाईँ कुन ठाउँको हुनुहुन्थ्यो, तपाईँलाई मैले चिनेको छैन। म एउटा सामाजिक अभियन्ताको नाताले त मैले तपाईँलाई चिनेको छैन। हर्कजी त मेरो लागि महान हिरो हो।
भनेपछि मेयर साहबलाई चाहिँ नि पागल भनेर भाइरल हुन खोज्या हो त्यो मान्नेले?
किनभने अब उहाँहरूले चिनिन पनि खोज्नु भयो होला। 84 आयो, हामी कुन दुलोमा लुक्छौँ, हामीलाई कसैले नचिन्ने भए ओहो बरु सामाजिक सञ्जालमा राम्रो व्यक्तिको बदनाम गरिदियो भने आफू हाइलाइटमा आउँछ भन्ने त्यो एउटा मनसाय हुनसक्छ है। किनभने अहिले यहाँ सबै भाइरलको चक्कर छ, मान्छे नाङ्गिरहेछन् भाइरल हुनलाई, मान्छेले दुनियाँ नराम्रो काम गरेछन् भाइरल हुनलाई। यो भाइरल हुन अनेक थरी छ अहिले, यो गलत हो।
हजुर, जस्तो चाहिँ नि अब त्यहाँ चाहिँ उपमेयरले पनि अस्ति विरोध गर्दै हुनुहुन्थ्यो, मुर्दाबाद खबरदार भन्दै हुन्थ्यो, अस्ति त ढुङ्गा पनि बोक्दै हुन्थ्यो गएर मजाले
त्यो हेर्नुहोस्, मान्छेलाई नि झिङ्गाको सङ्गत गर्यो भने झिङ्गै हुन्छ अरे, माउरीको सङ्गत गर्यो भने मह खाइन्छ अरे। हर्कजीको सङ्गतले गर्दा उहाँ मह खानतिर लाग्नु भएको छ। त्यसैले गर्दा भोलि महमय देश बनेर उहाँले पनि साथ दिनुहुन्छ भन्ने पक्कै लाग्छ। किनभने राम्रो कामको मूल्याङ्कन राम्रै मान्छेले गर्छन्। यी दुई चारवटा भरौटीहरूले त गर्छन् नि, त्यस्ताले गऱ्यो भने हामी पछि लाग्ने नै होइन। राम्रो कामको हामीले प्रोत्साहन गर्नुपर्छ एकदम नै, एकदम 100% उहाँहरूलाई हामी साथ सपोर्ट दिन्छौँ।
गर्नुहुन्छ मजाले।
किनभने हामी अभियन्ता छौँ। हामीले हाम्रै कारणले भन्दा पनि हामीले उहाँलाई साथ सपोर्ट दियो भने त उहाँको पनि जोस जाँगर, ओहो मलाई सबैबाट काम गर्ने मान्छेलाई उत्साह आउँछ, जसले वाउ भन्यो भने नि झन् काम गर्न मन लाग्छ। ए यो यस्तै त हो नि, खुट्टा तान्ने हो भने त खुट्टा तानिसे यस्तो राम्रो काम गर्दा भन्दा मान्छेलाई जाँगर मर्छ। त्यसैले गर्दा हर्कजी नडगमगाउनुहोस्, तपाईँ डगमगाउने होइन, तपाईँ डगमगायो भने धरान डगमगाउँछ। तपाईँ जस्ता नेता धरानको जनताले चुन्नु भने नि उहाँहरूको अहोभाग्य हो र तपाईँको लागि पनि।
अहिले चाहिँ काठमाडौँमै बालेन इलाकामै उहाँहरूले श्रमदान सुरु गर्नुभएको छ, तपाईँ पनि जानुभयो श्रमदान?
त्यो त जानै पर्यो, किनभने राम्रो कामलाई हामी हातमा हात र साथमा साथ दिन्छौँ। बालेन सहर भनेर हेर्नुहोस् त मान्छेलाई मुद्दा लाउने सुद्धा कुरा आयो। किन राम्रो कामको सहर भन्न नहुने, हामी बालेन सहर भन्छौँ। अनि केपी बाको टावर भने जस्तै बालेन सहर भन्न नपाउने भन्ने छ र अचम्म छ। किनभने राम्रो कामलाई किन जरैबाट उहाँहरूले उखल्न खोज्नुहुन्छ? उहाँहरूलाई डर लाग्यो, अरू केही पनि होइन, उहाँहरूलाई डर लाग्यो। नयाँ व्यक्तिले राम्रो काम गरे, हाई हाई भए, अब 84मा हामीलाई बाई बाई गर्छन्, यिनीहरूलाई हाई हाई गर्छन्, अब हाम्रो अस्तित्व सिद्धियो, अब हामी अहिले रवि लामिछानेलाई जेल हालेका छन्, भोलि हामी जेलमा गएर बस्नुपर्छ भन्ने उहाँहरू काम्न थाल्नुभयो। त्यही भएर अनेक कुरा गरेर नेपाली जनताको स्याम्पाती लिन खोज्नु भयो होला, यो गलत हो। तपाईँहरूलाई कसैले विश्वास गर्ने छैनन्। अब
होइन, मेयर साहबलाई पागल भन्नेहरूलाई त जनताले थुकिरहेका छन् नि अहिले,
त्यो त थुक्नै पर्यो नि, पागल पागल भनेर काम गर्ने मान्छे पागल हो नि। उहाँहरू संसदमा बसेर चिच्याएर पागल भन्नेलाई चाहिँ के दर्जा दिने त?
होइन सुतिराख्नु भएको छ उहाँहरू, निदाइराख्नु भएको छ
हेर्नुहोस् त, लाजको मर्नु। एउटा अन्तर्राष्ट्रिय स्तरको का मान्छेहरूले पनि हेरेर के भन्यो होला, एउटा सांसद भवनभित्र प्रधानमन्त्रीजीले भाषण गर्दै उहाँहरू तिनजना गरेर घुर्नु, वाउ हाम्रो नेताहरू कस्तो मान्छेलाई हामीले भोट दिन्छौँ, हरे भगवान् हामी नै खराब भन्छु म त, जनता भगवान् भन्छौँ, तर हामी यस्ता नेता चुन्ने हामी चाहिँ खराब हो जस्तो मलाई लाग्यो।
होइन, सुँगुर जस्तै घुरिया छन् उहाँहरू।
हेर्नु देख्नु भएन, सामाजिक सञ्जाल त छरपष्ट छन् नि, मैले एक्टिङ गरेँ है, सरी।
हजुर, अब जस्तो चाहिँ नि धरानमा त्यत्रो लफडा, काठमाडौँमा चाहिँ उहाँ रामेछापमा पनि तपाईँको बालेनको फोटो टाँस्यो भनेर वडा अध्यक्षले फोनमै धम्क्याएको छ गाडीवालाहरूलाई।
अब कसैले धम्क्याएर धम्किने र कसैसँग डराउने नै होइन, राम्रो कामको हामीले साथ सपोर्ट दिनुपर्छ। हामी नेपाली जनता अब सुध्रिसकेका छौँ, किनभने हामी मासु भात खाइदिने, पैसा दिए भने लिइदिने, तर भोट परिवर्तन गरौँ। नेपाल परिवर्तन गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला आफूलाई परिवर्तन गर्नुहोस्, त्यसपछि भोट परिवर्तन गर्नुहोस्, नेपाल आफै आफसे आफ परिवर्तन हुन्छ। अब चाहिँ यो कुरा तपाईँहरूले मनन गर्नुपर्छ।
होइन, बालेनको फोटो गाडीमा टाँस्यो भने त गाडी गुड्नै नदिने भन्ने कुरा आयो त्यहाँ नेताहरूले।
त्यो एकदम नै अराजक कुरा हो। किन हामीले मन परेको मान्छेको फोटो टाँस्न पर्ने, राजाको फोटो भएको टी सर्ट पनि लाइन्छ, केपी बाको टी सर्ट राम्रो काम गर्नुभयो भने केपी बालाई I love you KP बा भनेर फ्याङ्किस दिएर हिँडेको हामी होइन र। अब अहिले आएर उहाँकै विरोध गर्नु पर्यो, किनभने राम्रो कामको त हामी साथ सपोर्ट दिने मान्छे हो नि त। हामीले पार्टीगत जानै छैन, हामी कुनै पार्टीको झोले नै होइन, हामी स्वतन्त्र रूपमा जसलाई पनि खबरदारी, नराम्रो कामको खबरदारी गर्ने मात्रै हो हामी।
होइन, तपाईँले यो खबरदारी गर्दा तपाईँलाई पनि डर धम्की आउला, समाउला, थुन्ला।
डर हेर्नुहोस्, डर धम्की, त्यस्ता डर धम्कीले को डराउने? राम्रो काम गर्ने हो र गलतलाई खबरदारी गर्ने हो, राम्रोलाई सेल्युट गर्ने हो। यसो डर धम्कीले कोही डराउनेवाला छैन र डराइँदैन पनि, किन राम्रो काम गर्दा डर मान्नै पर्दैन।
अब बालेन हर्कहरूसँग यिनीहरू डराएको हुन्छ, फोटो किन टाँसिसे त्यो गाडीमा, त्यो गाडी यहाँ छिर्न बन्द भन्छन्।
नडराएको भए उहाँहरूले त्यो गाडीमा फोटो टाँस्या भरमा उहाँहरूलाई किन काम्नु पर्यो त? डराउने भयो नि। अनि हर्कजीले काम गर्नुभयो, हाई हर्कजी हाई हर्कजी भयो, अब धरान त स्वतन्त्रमय हुने भयो भनेर उहाँहरूलाई काम छुट्यो। दुई चारवटा सिट आउँछ कि भन्ने आश थियो, त्यो पनि हर्कजीको मार्फत जाने भयो भनेर उहाँहरू डराएर पागल भन्नुहोस्, जेसुकै भन्नुहोस्, तपाईँ हाम्रो लागि महान नेता हो, अरूको कुरा नसुन्नु होला।
होइन, यिनीहरू थर्र काम्या छन् झाँक्री जस्तो धामी जस्तो।
नकामेको भए त अहिले रवि लामिछानेले लगेर थुन्नै पर्दैन थियो। र अनि हाम्रो झाँक्रीजी र म त सँगै पढेको एउटै ब्याच पनि हो, पद्मकन्या कलेजमा, साथी साथी हो।
तपाईँहरू साथी साथी हो?
तर उहाँ राजनीतितिर जानुभयो, म चाहिँ राजनीति भन्दा पनि राजनीतिमा नराम्रो काम गर्नेलाई खबरदारी गर्नेमा आएँ। त्यसैले गर्दा झाँक्रीजीले जुन मेयरजीले गरेको, साम्पाङजी, हर्क साम्पाङजीले गरेको कामलाई के बिल आउँछ रे, के रे बिल सिल केही आउँदैन झाँक्री म्याडम। किनभने तपाईँ जस्तो एउटाले मन्त्री दिएन भनेर जुन सहरी मन्त्री हुँदा तपाईँले के गर्नुभयो हामीले देखिहाल्यौँ। त्यसपछि तपाईँले हर्कजीलाई त्यसरी बदनाम नगरे त तपाईँहरू कुन दुलोमा हुनुहुन्छ भनेर पत्ता नै नलाग्ने भयो भनेर तपाईँहरू हाइलाइटमा आउनु होला भनेर हर्कजीलाई, बालेनजीलाई गाली गरेर, रविजीलाई गाली गरेर तपाईँहरू हाइलाइटमा आउनुभयो। यो कुरा हामी बुझ्दैनौँ, हामी बच्चा हो। तपाईँले राजनीति गर्नुभएको छ, राजनीतिको र तपाईँहरूलाई थाहा छैन होला, राजनीति कसरी गरिन्छ भन्ने कुरा सोध्न आउनुहोस् पर्यो।
होइन, चाहिँ उहाँले अवैध काम गर्नुभयो नि त मेरो साहबले, किन अवैध काम गर्नुभयो, कसरी गर्नुभयो?
अवैध काम भने उहाँले कसैको छोरी लगेर बलात्कार गर्नु भएको छैन, कसैको छोराछोरी बेच्नु, भुटानी शरणार्थी भनेर बेच्नु भएको छैन। उहाँले अवैधानिक गरेको भने उहाँले पानी, धरानको जनतालाई पानी खुवाउनु अवैधानिक हो भने गर्न भयो गलत। ल तपाईँहरूले गर्न सक्ने जे छ गर्नुहोस्, हामी हेर्छौँ।
होइन होइन, उहाँले त मुख टालेर पनि चाहिँ हिजो चाहिँ आउनु भएको थियो त रोइ कराई गर्दै।
मुख टालेर हर्कजी कहिले रोइ कराई गरे आउँदै आउन्न। उहाँले त एउटा धरानको
होइन, हाम्रो चाहिँ झाँक्रीजीले त मुख टालेको भिडियो भाइरल भएको थियो त केही दिन अगाडि।
अब मुख बोल्न सक्ने नभएपछि त मुख टाल्नै पर्यो नि, बोल्न सक्ने हैसियत राखेर आउनु पर्यो। एउटा पार्टीमा मन्त्री हुन पाइनँ भनेर एउटा अर्को पार्टीमा लाग्नु भएको थियो, त्यसपछि त्यहाँ पनि आफ्नै नेतालाई तथा नाम भनेर गाली गरेर फेरि त्यो पार्टीलाई थाङ्ना सुताइदिनु भयो। उहाँहरू जता काफल पाके उतै जान्छ चरी, म त हजुर लापते भन्थे अरे, यता नि ठिक्क उता नि ठिक्क, यस्तो ठिक्कले देश चल्दैन।
यता पनि ठिक उता नि ठिक भन्नेलाई के भन्छन् त्यो नेपाली उखानमा छ नि, लापत्ते।
मैले भने लापते। हजुर,
अर्को पनि छ, त्यो चाहिँ नभन्नु अहिले।
खै मलाई त्यहाँ अर्को थाहा छैन, मलाई चाहिँ बुढाबुढी मान्छेहरूले यो भनेको सुनेर मलाई चाहिँ त्यो मुखमा आइहाल्यो।
होइन, ठिक छ, यिनीहरूलाई धेरै गाली पनि नगरौँ, अब सुध्रिनुहुन्छ होला।
गाली नै होइन नि, उहाँहरू सुध्रिनु भएदेखि त हामी welcome गर्छौँ, किनभने साथीभन्दा पनि देशलाई बचाउनु पर्यो सबभन्दा पहिला। देश बचे नै हामी बच्छौँ नि त। उहाँहरूलाई खबरदारी गरेको सच्चिनुहोस्, अझ पनि बेला छ, 2 वर्ष बाँकी छ, राम्रो काम गर्नुभयो भने हाई हाई त तपाईँहरू भइहाल्नुहुन्छ। तपाईँहरूलाई अहिले जिताउनेले पछि जिताउँदैनन्। तपाईँहरूको यही गलत नियतले गर्दा त हामीले तपाईँलाई बाई बाई गर्नुपर्ने स्थिति आएको।
भनेपछि यिनीहरू अब दल ठुला पार्टी बुढा पाका सब bye bye tata bye bye.
अब त्यो त 84ले बताइहाल्छ। अब चाहिँ एकचोटि चाहिँ नयाँ पार्टीले चाहिँ अवश्य नै देश चलाउँछ र देशलाई हामी स्विजरल्यान्ड भनेर हनीमुन मनाउनु, स्विजरल्यान्ड जाने भनेर जुन सपना हामी नेपालीहरू देख्छौँ नि, यही नेपालमै अब हाम्रो स्विजरल्यान्ड बन्छ, ढुक्क हुनुहोस्। तर आश चाहिँ तुरुन्तै नगरौँ, नयाँ पार्टीलाई पनि टाइम दिनुपर्छ है।
भनेपछि 84मा उथल पुथल पक्का छ।
त्यो त अवश्य हुन्छ नि, किनभने हामी नेपाली जनताले सबैले बुझिसकेका छौँ। अब हामी बदलिनुपर्छ भनेर हरेक योभन्दा पनि विदेशबाट पनि आफ्नो छोराछोरीलाई जसरी बालेनलाई जिताउने बेलामा आफ्नो बाउ आमालाई फोन गरी गरिकन बालेनलाई भोट हाल, लौरोलाई भोट हाल भने जस्तै गरी अब 84मा नयाँ मान्छेको परिवर्तन।